नमस्कार। नेकपा नेपाल कम्युनिस्ट पार्टी वर्तमान सत्तारूढ दल र चिनिया कम्युनिस्ट पार्टीबीच सैद्धान्तिक बहस कार्यक्रम, यो कार्यक्रम प्रसारण गर्दा त सुरु भइसकेको हुनेछ, आज हुँदैछ। यसबाट विशेष रूपमा नेपालको नेपाल कम्युनिस्ट पार्टी र चिनको चिनिया कम्युनिस्ट पार्टी बीचको विचार आदान प्रदान र अझ विशेष गरेर चीनले जुन मोडलबाट प्रगति हासिल गरिरहेको छ त्यो प्रगति कसरी हासिल हुन्छ भन्ने विषयमा अझ बढी छलफल गरिनेछ, जसलाई वर्तमान चिनिया राष्ट्रपतिको चिनिया मोडलको समाजवाद भनेर पनि चीनमा भन्ने गरिएको छ। विशेष गरेर पार्टी एकीकरण भएपछि अगाडि बढिरहँदा पार्टीको राजनीतिक सैद्धान्तिक विचारधारा के हुने भन्नेमा निकै घनीभूत बहस भएको थियो। तत्कालीन नेकपा एमाले अँगालेको जनताको बहुदलीय जनवाद अथवा तत्कालीन माओवादीले अँगालेको 21औं शताब्दीको जनवाद के हुने, कसरी अगाडि बढ्ने भन्नेमा निकै वाद विवाद भयो। त्यसमा लगभग एक चरणमा पुग्दा त आरोप प्रत्यारोपको नि स्थिति पुगेको थियो। अहिले त्यो विवादलाई महाधिवेशनसम्म बहसमा लैजाने भनेर एक हिसाबले थातिरहेपछि कुराहरू मिलेका छन् र यसलाई अगाडि सारिँदैछ। अर्कोतर्फ अहिले पछिल्लो कालखण्डमा नेताहरूबाट संविधान परिवर्तन अनि त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतमा खतरा भन्ने सार्वजनिक बहस भाषणहरू भइरहेका हुन्छन्। यो विषय किन यसरी आउँछ, यो विषयमा पनि आज हामी कुरा गर्नेछौँ। र भर्खरै संसद अधिवेशन अन्त्य भएको छ, संसदले गरेका कामहरू र संसद अधिवेशन अन्त्य भएसँगै सत्तारूढ दल नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले दसैँ तिहारमा जनतामा जाँदाखेरि सरकारले गरेका राम्रा कामहरूको फेरिस्त लिएर जान पनि भन्नुभएको छ। आजको सम्भाषमा हामी यी विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको कुराकानीको लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, सांसद एवं अहिले नवगठित स्कुल विभागका उपप्रमुख देवेन्द्र पौडेल। देवेन्द्रजी, स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
सबभन्दा पहिला राजनीतिक विचारधारा बहसमा हामीले धेरै छलफल गऱ्यौँ एकीकरणको क्रममा र एउटा टुङ्गोमा पुगिसकेपछि चाहिँ हामी अब महाधिवेशन छ छलफलमा लैजाने भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। अहिले भन्नु पर्यो भनेदेखि चाहिँ हामीले अहिले नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक विचारधारा के हो भनेर हामीले जान्न चाह्यौँ भनेदेखि चाहिँ अहिले हामी कुन मोडलमा हिँडिरहेका छौँ?
अब विजयजी, प्रष्ट रूपमा हामी हिजोको एउटा राजनीतिक प्रणाली, खास गरी राजा, राज संस्था र पछिल्लो स्थितिमा गरेको संविधानको व्यवस्था अनुरूप संवैधानिक राजतन्त्रको मोडेल जस्तोमा हामी थियौँ र त्यो प्रणालीको हामीले अन्त गरेका छौँ।
हो।
यता कम्युनिस्ट पार्टीलाई कहीँ न कहीँ आलोचना गर्ने शक्तिहरूले डेमोक्रेसीको कुरा गरेका थिए, पदावलीको हिसाबले फरक मोडेलको।
हो।
कम्युनिस्ट पृष्ठभूमिका वामपन्थी जति प्राय सबैले जनवादको कुरा गरेका थिए, जनवादी क्रान्ति, जनवादी राज्य सत्ता, बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद, जे भने पनि यो मोडेलको हामीले परिकल्पना गरेका थियौँ। तर आन्दोलनमा हामी सँगै भयौँ। 62-63को जनआन्दोलनमा फरक प्रकारको डेमोक्रेसीको कुरा गर्ने र जनवाद, बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद, जनवादी क्रान्तिको कुरा गर्नेहरू सबै हामी एक ठाउँ भएर राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्वको आंशिक सुनिश्चितता सहितको गणतन्त्र हो। र यसपछि यो प्रणालीलाई हामीले खास गरी हामीले हिजो परिकल्पना गरेका क्रान्ति र परिवर्तनका मुद्दाहरूको फरक मोडलले अभिव्यक्त भएको प्रणालीको रूपमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई लिएका छौँ। अब यसपछि के प्राप्त गर्ने त भन्दाखेरि यसपछि हामी योभन्दा अगाडि बढ्ने, पछि फर्किन हामी सक्दैनौँ। अगाडि बढ्ने भनेको संविधानको प्रस्तावनाको 5औं प्यारामा पनि प्रष्ट हामीले लेखेका छौँ, अबको राज्य प्रणाली भनेको समाजवाद उन्मुख भनेका छौँ। समाजवादी नै अहिले नै भनेका छैनौँ। समाजवाद उन्मुख राज्य प्रणालीको निम्ति हामीले चाहिँ जनताका मौलिक हकका कुरा, हामीले अधिकारका कुरा, कैयौँ कुराहरू हामीले संविधानमा व्यवस्था गरेका छौँ। त्यसकारणले अब यो नेकपा भन्ने जुन पार्टी छ, नेकपाले प्रष्ट रूपमा हिजो आफ्नै आफ्नै पार्टीको अलग अस्तित्व हुँदाखेरि लिएका नीतिहरू त छँदैछन्, महाधिवेशनमा छलफल चलाउँला, त्यसको विरोध र विरोधी दुइटै पक्ष होइन। तर हाललाई अब जनताको जनवाद हुँदै समाजवाद उन्मुख राज्य प्रणाली ल्याउने नै यो पार्टीले आफ्नो चाहिँ वैचारिक प्रष्ट चाहिँ किटान शाब्दिक रूपमा यो रूपमा गरेको छ।
आजको मितिमा भन्नुपर्दा हामी जनताको जनवाद मार्फत
आजको मितिमा जनताको जनवाद हुँदै समाजवाद उन्मुख राज्य प्रणाली नेपालमा कायम गर्ने नै पार्टीको वैचारिक लक्ष्य हुनेछ।
अब एउटा यो खासमा यो बहस नभएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि तत्कालीन नेकपा एमालेको कुरा गर्ने हो भने जब जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्त प्रतिपादन गरिन् तत्कालीन मदन भण्डारीबाट भयो र ऊ अगाडि बढ्यो कसरी भन्दा निर्वाचनमा भाग लिँदै, सरकार बनाउँदै, प्रतिपक्षी हुँदै, यो प्रकार यो बहुदलीय जुन प्रणाली हो त्यसलाई स्वीकार गर्दै गर्दै गइसकेपछि ऊ चाहिँ अब नामको कम्युनिस्ट त हुनसक्छ तर व्यवहारमा चाहिँ ऊ ऱ्याडिकल कम्युनिस्ट होइन है भन्ने कुरालाई उसले व्यवहारले पनि इस्टाब्लिस गर्दै गर्दै आएको थियो। त्यसपछि आयो नेकपा माओवादी, होइन? माओवादी केन्द्र हुँदै हुँदै जस एकीकृत माओवादी हुँदै हुँदै माओवादीले पनि के गर्यो भन्दा शान्ति सम्झौता पछाडि यो जुन जनताको मतबाट निर्वाचित हुने र जनताको मतबाट निर्वाचित भएर शासन गर्ने जुन प्रणाली हो त्यसलाई उसले अङ्गीकार गर्यो र ऊ अगाडि बढ्यो र सरकारमा पनि उसले गएर सरकार पनि बनायो। यो गरिसकेपछि चाहिँ अब यिनीहरू फेरि ऱ्याडिकल कम्युनिस्ट हुन्छन्, एकदलीय तानाशाह हुन्छन्, कम्युनिजम व्यवस्था ल्याउँछन् भन्ने कुरामा खासै साँच्चै भन्यो भने बहस गर्नु नपर्ने विषय हो। तर त्यो बहस चाहिँ यो वा त्यो कोणबाट यो जुन पछिल्लो संसदीय निर्वाचन छ, संसदीय निर्वाचन सुरु हुनु अगाडि जुन नेकपा माओवादी केन्द्र र एमाले बिचको एकीकरण भइसकेपछि जब शक्ति निर्माण भयो त्यसलाई अरू खेमाले त्यसरी उठाउन थाले। अब एकदलीय तानाशाह आउने भयो, रुना हाँस्न नपाइने भयो, अधिनायकवाद आउने भयो भन्ने खालको बहस चाहिँ एकदम एकदम घनीभूत रूपमा सुरु भयो। त्यो बहसलाई चिर्दै मैले खास यहाँ प्रश्न के राख्न खोजेँ भने अहिले यहाँले भन्नुभएको जनताको जनवाद भन्ने शब्दभित्र हाम्रो संविधानको प्रस्तावनाले स्वीकार गरेको बहुलता, मानवाधिकार, प्रेस स्वतन्त्रता लगायतका जति पनि स्वतन्त्र, अभिव्यक्ति स्वतन्त्रता लगायत सबै स्वतन्त्रताहरूलाई समेट्दै समेट्दै अघि यहाँले भन्नुभएको पाँचौँ प्यारामा भएको समाजवाद उन्मुख भन्नेमा पुगिने हो नि। यो जनवादभित्र एकदम के भन्छ कम्युनिस्टको जनवादी केन्द्रीय एक के अरे सत्ता चल्ने त होइन नि।
बिल्कुलै त्यो होइन। यहाँले निकै महत्त्वपूर्ण विषय उठाउनुभयो। खास गरी हिजो राज संस्था र त्यसका विरुद्धमा सङ्घर्ष गर्ने सङ्घर्षका रूपहरूको बारेमा हाम्रो बहस थियो। हामीले अलिकति बढी चाहिँ फौजी आन्दोलन, अलि सशस्त्र सङ्घर्ष त्यो नगरिकन राजतन्त्रको अन्त गर्न सकिन्न, किनभने सेना पुलिस छ, त्यो सेना पुलिसको बलमा टिकेको हिजोको चाहिँ राज्य संयन्त्रलाई अर्को विकल्पको राज्य संयन्त्र बहाल गर्नको निम्ति बलप्रयोगकै तरिकाद्वारा जानुपर्छ भनेर हामीले अलिकति त्यो कोणबाट बहस गऱ्यौँ। कमरेड मदन भण्डारीले खास गरी यहाँले भन्नुभएको चाहिँ खास गरी डेमोक्रेसीका आधारभूत विषयहरू भनेर प्रचारित गरिएका प्रेस स्वतन्त्रता, बालिग मताधिकारका आधारमा निर्वाचित प्रणाली, मानवाधिकार, त्यसपछि गएर स्वतन्त्र न्यायपालिका लगायतका 5-6 वटा विषय छन्। यी विषयहरू कम्युनिस्टहरूले मान्दैनन् भनेर 19औँ शताब्दीको 50को दशक आसपास निकै नै विश्वभरि चर्चा चल्यो। कम्युनिस्ट भनेको एकदलीय हुन्छन्, प्रतिस्पर्धा स्वीकार गर्दैनन्, विरोधी मतलाई स्वीकार गर्दैनन् भन्ने कुराको निकै आलोचना भएको समयमा मदन भण्डारीले के भन्नुभयो भनेदेखि चाहिँ डेमोक्रेसी डेमोक्रेसी नै हो, जनवाद भनेको पनि डेमोक्रेसी नै हो, तर नेपालमा चाहिँ दलीय प्रतिस्पर्धा सहितको डेमोक्रेसी बनायो है हामी कम्युनिस्टले पनि भनेर उहाँले चाहिँ बहुदलीयता सहितको जनवाद भनेर व्याख्या गर्नुभयो।
हो हो हो
र त्यो कुरा यहाँसम्म आइपुग्दाखेरि त्यति बेला मदन भण्डारीले भनेको कुरा सापेक्ष रूपमा सही थियो। तत्कालीन माओवादीले सशस्त्र सङ्घर्ष गर्नुको निम्ति प्रतिस्पर्धाको राजनीति, सशस्त्र सङ्घर्षका कतिपय कुराहरू त संवैधानिक व्यवस्थाले त दिँदैन थियो, त्यसलाई त अवैधानिक भनिन्थ्यो।
हो हो
त्यस कारणले यो विषयलाई आलोचना गरेका कुरा सही हो। र आज हामी एक ठाउँमा पुग्यौँ, राजतन्त्रको अन्त गऱ्यौँ, दुई एङ्गलबाट हामीले त्यसको प्रतिवाद गऱ्यौँ, एउटा एङ्गलबाट सशस्त्र प्रक्रियाद्वारा, एउटा एङ्गलबाट चाहिँ जनआन्दोलनको प्रक्रियाद्वारा। हामी यो राज संस्थाको अन्त गरिसकेपछि एक ठाउँमा पुग्यौँ र हाम्रा आधारभूत कुराहरू मिले। र अब हाम्रो के त भन्दा अधिकार प्राप्तिको निम्ति हामीले एउटा चरण गुमायौँ, बितायौँ। अब विकास, समृद्धि र सुशासनको अर्को अध्याय र अर्को युगमा अर्को क्रान्तिको, आर्थिक विकास र समृद्धिको क्रान्तिको आवश्यकता छ। र त्यो प्रकृतिको पार्टी, त्यो प्रकृतिको विचार, त्यो प्रतिको दृष्टिकोण आज चाहिएको छ। त्यो भनेको संविधानको प्रस्तावना हामीले नै लेखेको समाजवाद, जनताको हित साधन भएको समाजवादका धेरै परिभाषाहरू छन्।
हो
अमेरिकामा पनि समाजवाद, जापानमा नि समाजवाद, भारतमा नि समाजवाद, अहिलेको चिनमा नि समाजवाद, हामी नेपालमा नि समाजवाद लेखेका छौँ।
हो हो
तर नेपाली मोडेलको, नेपाली विशेषताको समाजवादी प्रणाली ल्याउनको निम्ति त्यो प्रस्तावनामा खालि भन्नको निम्ति भनिएको होइन संविधान, संविधान त कार्यान्वयन गर्नको निम्ति हो।
हो
त्यो कुरा भनेर मौलिक हकका कुरा गरेका छौँ। जनताका आवासका समस्या, घाँसपासका समस्या, त्यसको साथ शिक्षा स्वास्थ्यको समस्या पनि राज्यको जिम्मा हुन्छ प्रत्येक नागरिकको, त्यो प्रणालीमा लिएर जानुपर्छ भन्ने कुरा हामीले लेखेको हुँदाखेरि त्यो लेखेको कुरा कार्यान्वयन गर्ने प्रणालीतिर जाने विषयमा हाम्रो कुरा मिल्यो, कुरा मिलेर हामीले एकता गऱ्यौँ।
अब हामी आई चाहिँ कहाँ पुग्यौँ भने मैले यो जनताको जनवादभित्र ऱ्याडिकल कम्युनिजम त पर्दैन नि भनेर यति प्रष्टीकरण लिइसकेपछि कुरा कहाँ गएर अहिले एकदम धेरै ठोकिराखेको ठाउँमै म जान चाहन्छु। अहिले सरकारले लिएको नीति होइन, सरकारले चाहिँ कर्मचारी प्रशासन तन्त्र अथवा सङ्घीय के अरे प्रदेश सरकारहरूलाई अधिकार निश्चित गर्ने कुरा अथवा न्यायपालिका अथवा अधिकारहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा केन्द्रीकृत गर्ने कुरा र हुँदाहुँदा औपचारिक रूपमा संसदमा पेश भएका मानवाधिकार विधेयक हुन्, सेना विधेयक हुन् अथवा मिडिया काउन्सिल विधेयक हुन्, सूचना प्रविधि विधेयक हुन्, यी लगायतका विधेयकहरूले चाहिँ प्रस्तावनाभन्दा विपरीत बाटो हिँड्यो र ऱ्याडिकल कम्युनिजमतिर लाग्यो। अब यहाँ बोल्न हाँस्न पाइँदैन भन्थ्यौँ हामीले उतिखेर, यी पुष्टि भयो भनेर प्रतिपक्षी दलले लगातार एट्याक गर्नुपर्ने स्थितिमा चाहिँ किन पुग्यो त? त्यसको के त्यो जनताको जनवादभित्र चाहिँ त्यो अधिकारहरू पर्दा रहेनछन् त भन्ने स्थितिमा किन पुग्यो त?
अब यो फेरि कस्तो विषय हो भनेदेखि जनताको जनमत प्रत्यक्ष बालिक मताधिकारका आधारमा निर्वाचित भएर प्रकट भएको जनमत अब कहिलेकाहीँ सदनमा नै हाम्रो प्रतिपक्षका साथीले उठाउने गर्नुहुन्छ, त्यसको हामीले प्रतिवाद निकै कम गरेका छौँ।
हो, त्यसमा दुई मतै छैन।
किनभने उहाँहरूले जित्दाखेरि पनि एकदलीय लाद्न खोज्यो काङ्ग्रेसले भनेर हामीले कहिल्यै भनेनौँ, भनेको थिएनौँ नि त हामी कमजोर हुँदाखेरि पनि।
हो।
तर उहाँहरूले चाहिँ खालि मैले आरोपको निम्ति भनेको होइन कि शब्दको प्रयोगको हैसियतले उहाँले उठाइरहनु भएको छ। यो कम्युनिजम भनेको, कम्युनिस्ट भनेको चाहिँ दल र दलको प्रतिस्पर्धा स्वीकार गर्दैनन्, एकतन्त्रीय एकदलीय प्रणाली लागू गर्न खोज्छन्। त्यस कारणले विधेयकहरू बनाउँदाखेरि पनि यहाँ जो कुरा राख्नुभयो करिब करिब त्यस्तै प्रकारको गन्ध यहाँ पनि आयो, त्यहाँ पनि आयो, उता पनि आयो भनेर प्रचार गरिएको छ, बिल्कुल सही होइन। र आजको जमानामा हामीले बनाएको चाहिँ संविधान र संविधानमा अभिव्यक्त गरेको नागरिकका यस प्रकारका स्वतन्त्रताका हकहरू, बोल्ने स्वतन्त्रता, विरोध गर्ने स्वतन्त्रता, आफ्नो विषय राख्ने स्वतन्त्रतालाई हामी गम्भीरतापूर्वक सम्मान गर्न चाहन्छौँ। खालि चाहिँ अब यो सरकार कम्युनिस्ट भएको हुँदाखेरि यसले त्यस्तै गर्छ कि भनेर आलोचना एउटा कोणबाट भइरहेको छ, तर फेरि पनि कसैलाई पनि विचार राखेका आधारमा, कसैलाई पनि आलोचना गरेका आधारमा, कसैले पनि भए गरेका कमी कमजोरीको सार्वजनिक रूपमा कहीँ न कहीँ विरोध गरेको कारणले त्यसलाई प्रतिबन्ध लगाउने, त्यसलाई चाहिँ जान नदिने भन्ने कुरा केही पनि छैन। अहिले पनि काङ्ग्रेसका साथीहरूले जागरण अभियान भनेर चलाउनु भयो, उहाँहरू हिँड्नुभएकै छ, अरू पार्टीले गर्नुभएको छ, अरूले कहीँ आलोचना गरेकै छन्। यी विषयमा हामी क्लियर छौँ र प्रतिस्पर्धाको आजको युगमा कसैको विचार, स्वतन्त्रता र अभिव्यक्तिलाई रोक्ने, कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने भन्ने कुरा हुनै सक्दैन। बरु त्यसलाई प्रोत्साहन गरेर हामी प्रतिस्पर्धाको राजनीतिमा जाने हो। सकेनौँ हामीले यो 5 वर्ष जनताले दिएको जनमत अनुरूप सकेनौँ भनेदेखि त्यही विधिद्वारा, अर्को विधिद्वारा होइन, त्यही निर्वाचन प्रक्रियाकै विधिद्वारा जनताको मत प्रकट भएर अर्को शक्ति आउनुको निम्ति खुला छ बाटो।
तर व्यवहारमा अलि त्यसो देखिँदैन। सरकारको आलोचना गर्यो भनेदेखि चाहिँ यो व्यवस्था विरोधी हो भन्ने उहिले उहिले पञ्चायतमा हुन्थ्यो कि त्यस्तो काम चाहिँ, यो सरकारले, पञ्चायत सरकारले गलत गरेन, यो अराष्ट्रिय तत्त्व हो भन्ने खालको आरोप सत्तासीनहरूले लाउँथे। अहिले कस्तो भइरहेछ भने सरकारले गल्ती गर्न सक्छ, फेरि राम्रो पनि गर्न सक्छ। सरकारले गल्ती गर्यो भनेदेखि चाहिँ आलोचना गर्दाखेरि लोकतन्त्रमा खतरा भनेर चाहिँ के अरे भनिदिइहाल्ने। अनि राजावादीहरू छन् फेरि एउटा, यो सरकारलाई आलोचना गरिरहेछन् जनताले, उनीहरू चाहिँ जनताले चाहिँ यो व्यवस्थै मन पराएनन् भनेर एक्सट्रिमिस्ट व्याख्या गरिहाल्ने। भनेको सरकार पनि उसको कामको आलोचना, जस्तै तमाम अब यहाँ धेरै व्याख्या गर्ने समय छैन, तर तमाम रूपमा जस्तै मानवाधिकार आयोगलाई के भन्छ सो कार्यपालिका मातहत ल्याउन खोज्ने, न्यायपालिकालाई कार्यपालिका मातहत तान्ने, प्रधानमन्त्री कार्यालय सबै शक्ति तान्ने गरी विधेयकहरू परिवर्तन गर्ने, अनि स्वतन्त्रतामा अब अहिले भन्न त छलफलमा संशोधन पछाडि आइहाल्छ नि कुरा भन्न, जस्ताको तस्तै पेश गरेको छ मिडिया काउन्सिल विधेयक सबै सरकार मातहत ल्याउनु। यसरी हामीले भन्न चाहिँ जुन परिकल्पना गरेको थियो राज्यका विभिन्न अङ्गहरू हुन्छन् त्यसले स्वतन्त्र रूपमा काम, अख्तियारको सूचना सबै दिनुपर्ने, यस्ता खालका कामहरू भइसकेपछि सबै शक्ति तान्न खोज्दाखेरि चाहिँ अनि कहाँ गएर आरोप लाग्यो, होइन यो कम्युनिस्ट भन्थ्यो कम्युनिस्टै खालको व्यवहार देखाउन थाले भनिरहेछ। अब यो कुरालाई आलोचना फेरि ठिक छ, सरकार सच्चिनु पनि ठाउँ हुन्छ, आलोचना गर्यो भनेदेखि चाहिँ फेरि यिनीहरू व्यवस्था विरोधी हो नि, यो सरकारको आलोचना गरिरहेछन् भन्ने कोणबाट जुन बहस भइरहेछ, यसले त न सरकारलाई हित गराएछ, न व्यवस्थालाई हित गराएछ, न ती के अरे सडकमा उठेर यो व्यवस्था विरोधी हुन्, जनताले व्यवस्था रुचाएनन् भन्नेहरूलाई नै पनि केही पनि प्राप्त हुने स्थिति छैन। भनेपछि कहीँ न कहीँ कमी कमजोरी चाहिँ छ।
अब यो कस्तो हो भनेदेखि विजयजी, यहाँले महत्त्वपूर्ण कुरा फेरि पनि उठाउनु भएको छ र यो विधेयकहरू बनाउँदा वा सदनभित्र नीति र ऐन कानुनहरू निर्माण गर्दा नेकपा मात्रै छैन, म पनि एउटा समिति यहाँ छु, सबै पार्टीका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ जति विधेयक बने विधेयकको प्रचलन र प्रणाली अनुरूप नै हामीले गरेको संवैधानिक व्यवस्था अनुरूप नै सदनमा पेश हुन्छ। त्यसपछि गएर सदनको अर्को अङ्ग दफावार छलफल हुन्छ समितिमा गएर, समितिबाट फेरि सदनमा आउँछ। सबै खालका सांसदहरू नीति निर्माण गर्ने ठाउँमा सहभागी हुनुहुन्छ। त्यहाँ प्रतिपक्ष पनि हुन्छ, त्यहाँ चाहिँ खास गरी मधेस केन्द्रित, मधेस मात्रै नभनौँ, त्यो प्रकृतिका दलका प्रतिनिधि पनि हुनुहुन्छ, सरकार पक्षधर पनि हुनुहुन्छ। एकाध अपवाद बाहेक बहुमत अल्पमत गरिएको छैन। समितिमा हुने छलफलहरू बहुमत अल्पमतद्वारा बल प्रयोगको तरिकाद्वारा वा गणितीय चाहिँ सङ्ख्या प्रयोग गरेर जबरजस्ती गरेको स्थिति होइन। तपाईँले हेर्नुभयो भने ताली हानेको धेरैजसो विधेयकहरू पास हुँदाखेरि प्रतिपक्षको स्वर नआएर आवाज सुनिएन, त्यस कारणले पास भयो भन्ने तपाईँले सुन्नुहुन्छ। अब खालि विरोध कहाँ छ भने त्यस कारणले त्यो चाहिँ सबै छलफल गरेर गरेका छौँ। त्यहाँ विधेयकहरू आउँदाखेरि निकै चाहिँ सक्रियतापूर्वक कहिलेकाहीँ केही विषय उठ्यो भने प्रतिपक्षका साथीहरूले अवरोध पैदा गर्नुहुन्छ, सदनमा छलफल हुन्छ कार्यव्यवस्था समितिमा, अनि त्यहाँ मात्रै टुङ्गिन्न, अनि शीर्ष नेताहरू बसेर अनि त्यो जुन मुद्दामा अलिकति केही न केही अप्ठ्यारो पऱ्यो त्यो मुद्दामा छलफल गरेर हल गरेर हामीले टुङ्गाएको छौँ भनेपछि लोकतन्त्र अभ्यास त भएको छ नि त। अब खालि चाहिँ एकाध केही ठाउँहरूमा बढी आलोचना सार्वजनिक हुने गर्छ। जस्तो उदाहरणको निम्ति माइतीघर मण्डेला, त्यो त मण्डेला भनेको त चाहिँ पवित्र स्थान हो, त्यहाँ टेकेर विरोध नगरौँ, विरोध अर्का ठाउँ गरौँ, त्यहाँ चाहिँ त्यसलाई पवित्र स्थान बनाऊँ, अलिकति चाहिँ बत्ती बाल्ने दियो बाल्ने कुनै चाहिँ पर्वहरूमा त्यो मोडेलमा जाउँ भन्ने सरकारले निर्णय गरेको थियो। विरोध नगर भन्न गरायो होइन, बुझाउन सकिएन। गुठीको कुरा, गुठी विधेयकको कुरा, अरू सबै विधेयक एउटा प्रक्रियामा गयो, त्यो स्थगन भयो।
हो।
त्यो चाहिँ गुठियारलाई ऐतिहासिक पृष्ठभूमि नेपालको सांस्कृतिक मूल्य मान्यता नै सरकारले चाहिँ खतम गर्न खोज्यो कि भन्ने कुराको भान पारियो, हामी भन्न सकिएन। र गुठीमा भएको अनियमिततालाई झन् नियन्त्रण गर्नको निम्ति, नियमन गर्नको निम्ति खास गरी बालुवाटार जग्गा प्रकरण जसरी उठ्यो त्यसले निकै आकर्षित गरेर कहाँ कहाँ चाहिँ सरकारी जग्गाहरू विगतमा चाहिँ गलत प्रकारले दुरुपयोग भएका छन् भनेर त्यसलाई झन् नियमन गर्नलाई वास्तवमा त्यो विधेयक आएको हो। तर दुर्भाग्य चाहिँ त्यो बुझाउन सकिएन। 95% त्यो विरोध गर्नेहरूलाई त्यो विधेयकमा के लेखिएको छ भने थाहै भएन। प्रतिनिधि सभामा त त्यो विधेयक आएकै होइन, आउँदै नआइकन विरोध भयो।
हो हो।
कुनै पनि अन्तर्राष्ट्रिय प्रचलनहरू आएर पढेर सुनेर विरोध हुने हो, नआइकन विरोध भयो। त्यस कारणले अलिकति यस्ता कतिपय विषयहरू फेरि नियोजित रूपमा विरोध, अब केबाट गर्ने त्यो विरोध प्रतिपक्षले काहीँ न काहीँ त गर्नु पऱ्यो नि त भनेर पनि विरोध भएको छ। त्यसलाई हामीले खास गरी प्रतिपक्ष वेटिङ इन गभर्मेन्ट भएको हुँदाखेरि प्रतिपक्षका कुराहरूलाई हामी गम्भीरतापूर्वक लिनुपर्छ, छलफल गर्नुपर्छ, आलोचनालाई ग्रहण गर्नुपर्छ। अब जहाँसम्म तेस्रो पक्ष, अघि यहाँले पनि जोड्नुभयो, यो प्रणालीलाई नै स्वीकार नगरेको पक्षले पनि पानी धमिलाएर माछा मार्ने गरी केही गतिविधिहरू गर्न खोजेको पाइन्छ। यद्यपि त्यो सम्भव छैन। आज पनि म प्रश्न भन्न चाहन्छु, नेपाली जनताले यो असन्तुष्टि भए, काम कम भयो भए, सरकारले काम गर्न सकेन भए, प्रतिपक्षी सक्रिय भएन भए भनेर फेरि चाहिँ त्यही हिजोकै प्रणाली ल्याउने पक्षमा जनता छैनन्। तर फेरि विकल्पको खोजी भनेको दलै हुन्छ, राजनीतिक पार्टी नै आउनुपर्छ आजको युगमा।
हो हो।
अर्को कुनै चाहिँ तरिकाले कुनै विधिले हिजोको प्रणाली आएर अहिलेको असन्तुष्टिको सम्बोधन भएर अगाडि बढ्छ कि भन्ने कुरा सम्भव छैन। र पनि फेरि त्यस प्रकारका शक्ति केन्द्रहरूले यो असन्तुष्टिलाई कहीँ आफ्नो पोल्टामा पार्न सकिन्छ कि भनेर विभिन्न प्रकारले भड्काउहरू सिर्जना गर्ने, असन्तुष्टि समाजमा पैदा गर्ने, भएका कामहरूको पनि नेगेटिभ मात्रै चाहिँ कुरा गर्न खोज्ने, नेगेटिभ कुराहरू, नराम्रा कुराहरूको आलोचना गर्ने, विरोध गर्ने, विमति प्रकट गर्ने र त्यसलाई चाहिँ आलोचनालाई जनताको बिचमा नराम्रो काम छ भनेदेखि चाहिँ त्यसलाई अलिकति चाहिँ सूचना सम्प्रेषणको रूपमा जनतालाई प्रशिक्षित गर्ने कुरा सही छ। तर फेरि चाहिँ यो प्रणाली नै ठिक छैन, देशै ठिक छैन, नेतै ठिक छैनन्, मैले आउँदैछ नेतै ठिक छैनन् भन्ने जुन प्रकारको नेगेटिभ कुरा बढी समाजमा भएको छ, त्यसभित्र त्यो प्रकारका तत्त्वहरूले अलिक बढी भूमिका खेल्न खोजेको हामी पाउँछौँ।
त्यही त, त्यसमा एउटा मैले भनिहाल्थेँ, हो, त्यसमा एउटा बल, त्यही त, त्यसलाई मैले भने त अघि मैले एकचोटि भने फेरि दोहोऱ्याउँछु, जस्तो त्यसलाई मलजल चाहिँ फेरि कता कति हाम्रै संस्थापन पक्ष भनौँ, अहिले हामी संविधान निर्माण गर्ने परिवर्तनका लागि लडेका दलहरूले नै गर्दैछौँ कि भन्छु कि मैले सरकारको गल्ती आलोचना गऱ्यो भने चाहिँ लोकतन्त्रमा खतरा ल्याए यिनीहरूले भनेर सिधै एट्याक गरिदिने। जनताले माइतीघर मण्डलामा तैँले ल्याएको विधेयक ठिक भएन, राम्रोसँग सच्याउ न भनौँ भनेदेखि चाहिँ ती चाहिँ प्रतिगामी हुन्, हिन्दू हुन्, राजावादी हुन्, के के हुन् भनेर यो व्यवस्थाभन्दा बाहिरका मान्छे देख्ने एउटा समस्या। अर्को अनि ठ्याक्क उल्टो हुन्छ कि अनि उनले चाहिँ के देख्ने भन्दा ती विरोध गरिरहेका मान्छेहरूले सरकारको आलोचना होइन कि यो व्यवस्थै मन नपराएका हुन् भनेर ती प्रतिगामी राजावादी के के भनिएको छ ती मान्छेहरू चाहिँ हौसिने। भनेपछि त दुइटैले एउटै काम गरिदिरहेको के, संस्थापनले पनि त्यही काम गरिदिरहेको, मेरो काम गरेको गल्ती भएछ, मलाई आलोचना गरेर त्यस कारण म अब सरी भनेर अथवा नयाँ सच्याएर अगाडि बढ्छु, इजिली रूपमा लिन्छु, सबैका आफ्ना विचार हुन्, बहुदलीय व्यवस्था राख्न पाइन्छ भनेर इजिली लिँदै हुन्थ्यो ऊ लोकतन्त्र। अहिले मैले यो प्रश्न यो जोड्दै जोड्दै कहाँ प्रश्न गर्न खोजेको भने किन दिनहुँ नेताहरूले चाहिँ यही भाषण गरेर मान्छेहरूलाई झन् शङ्का गर्ने ठाउँ किन दिएको?
अब यो होइन, यो चाहिँ ठिकै हो यहाँले भनेको कुरा, फेरि कहाँनिर ठिक होइन भने प्रतिपक्षको आलोचनालाई व्यवस्था विरोधी भन्न हामीले भनेका छैनौँ। पार्टीले पनि भनेका छैन, हामी आबद्ध भएको पार्टीले र पार्टीको पहलमा गठन भएको सरकारले पनि भनेका छैन। एउटा कार्यक्रममा त प्रधानमन्त्रीले भन्नुभयो, त्यो कार्यक्रममा म पनि थिएँ, प्रतिपक्षले चुनाव पनि नजित्ने, आलोचना गर्न नपाउने, मजाले गर्न पाउनुपर्छ प्रतिपक्षले आलोचना भन्नुभएको छ। नोट होला मिडियाका साथीले गरेको। अब अस्ति चाहिँ शेरबहादुर देउवाले सदनमा बोल्नुभयो, सरकारको भए जतिको चाहिँ क्षमताले भएसम्म उहाँले आलोचना गरेर बोल्नुभयो, त्यसको खण्डन त व्यवस्थाको विरोध गर्नुभयो भनेर कसैले गरेको छैन, त्यसलाई त ग्रहणै गरेको छैन त। सत्ता पक्षकाले बोल्दाखेरि त्यसलाई स्वीकार गरेर हामी आफैतिर फर्केर हेर्छौँ, प्रतिपक्षले गरेको कुरालाई हामी सम्मान गर्छौँ भनेर प्रतिपक्षका कुरालाई सरकार पक्षको प्रतिनिधिले त्यहाँ बोल्ला, नेताले बोल्ला, उपनेताले बोल्नुभयो, त्यसलाई त ग्रहण गरेर बोल्नुभयो नि त। त्यस कारणले यो सरकारको कतिपय कमी कमजोरीको बारेमा आलोचना हुने कुरालाई यो प्रणालीको विरोधको रूपमा हामीले बुझेका छैनौँ। तर खालि चाहिँ कतिपय कुरा खालि अब समाजलाई नै प्रदूषित पार्ने गरी यो राजनीतिक नेतृत्व, यहाँका कर्मचारी, यहाँका पुलिस यी सबै खतम छन्, चोरै चोर हुन्, यिनले केही पनि गर्न सक्दैनन् भन्ने जुन सेन्टिमेन्टल अलिकति प्रभोग गर्ने समाज युवाहरूमा अलिअलि त्यो चाहिँ अलिकति छ, त्यो कसैको निम्ति पनि सही छैन। त्यो आज नेकपाको लागि मात्रै बनाए होइन, त्यो चाहिँ संस्कारले कहाँ लैजान्छ भनेदेखि आफूले जिम्मेवारी नलिने, म आउँदैछु विजयजी, आफूले जिम्मेवारी नलिने, हिजो पनि लिन परेन, आज पनि नलिने, भोलि पनि लिने कुरा छैन।
हो, त्यो एकदम ठिक ठाउँमा आयो भने फेरि यो भन्ने काम चाहिँ
कमसेकम यिनै बुढा नेताहरूले गर्न सके पनि नसके पनि हिजो पनि जिम्मा लिए, आन्दोलनको पनि जिम्मा लिए, शान्ति प्रक्रियाको जिम्मा लिए, टुङ्गाए, आज विकास समृद्धिको कुरा नै गर्दैछन्, कमी कमजोरी होलान्, तर त्यो परिपक्वतापूर्वक आउनु पऱ्यो नि त पछिल्लो पुस्ता। खालि मैले पुस्ता र त्यो प्रवृत्तिलाई मैले इङ्गित गर्न खोजेको।
बुझेँ। मैले यसमा थपिहाल्छु एउटा, यसमा समस्या चाहिँ फेरि मैले भनेको सरकारको आलोचना गर्यो प्रतिपक्ष दल मात्रै, प्रतिपक्ष पनि यस्तै कुरा गर्छ क्या, लोकतन्त्रमा खतरा आयो के आयो, यो सरकार अधिनायकवादतिर हिँड्यो भने कि सरकारलाई देखाइदिन्छ कि राजावादी प्रतिगामी चलखेल गरिरहेको छ कि उतातिर देखाइन्छ भनेको एकदम देखाउने काम भइरहेको छ। यसले शङ्का मात्रै बढाउँछ, यो काम नगरे हुन्थ्यो भन्ने कोणबाट हो। अब यहाँहरूको चाहिँ यही सैद्धान्तिक बहसमा हामी राम्रोसँग छलफल चलिरहँदाखेरि चाहिँ अहिले चिनिया कम्युनिस्ट पार्टीबिच सैद्धान्तिक बहस गर्ने भनेर चाहिँ आज साँझको एउटा प्रोग्राम पनि यहाँहरूको आज र भोलि दुई दिने हुँदैछ। त्यहाँ हामी के बहस गर्छौँ खास कुरा त्यहीँबाट जान्न चाहेँ।
अब हामी यो कार्यक्रमलाई निकै चाहिँ महत्त्वका साथ हामीले हेरेका छौँ र हाम्रो देश एकातिर भारत, एकातिर चीन र एकातिर चाहिँ युरोप र अमेरिकाको कहीँ न कहीँ प्रभाव यो बात रूपमा फ्लो भएको जोग्राफिकल चाहिँ अवस्थितिमा हामी छौँ। अब हामीले एकातिर तिनवटा कुरा भनेका छौँ। हाम्रो देशको परराष्ट्र नीति भनेको असंलग्नता, हाम्रो अन्तर्राष्ट्रिय परिस्थिति सबै हिसाबले भन्दाखेरि पञ्चशीलको सिद्धान्त र असंलग्न चाहिँ के अरे बडापत्रका आधारमा हाम्रो परराष्ट्र नीति हुनेछ भन्ने जो हामीले ऐतिहासिक रूपमा केही समय पहिलेदेखि नै भन्दै आएका छौँ। आज पनि हाम्रो देश र हाम्रो पार्टी पनि खास गरी प्रतिपक्ष पनि त्यसै प्रतिबद्ध छ। यो बेलामा चीनको कहीँ न कहीँ कुनै प्रकारको नेपालको भ्रमण वा गतिविधिहरू, नेपालमा आएर गरिने त्यस प्रकारको गतिविधि, भारतका त्यस प्रकारले नेपालमा आएर गरिने गतिविधि, कतिपय अरू अमेरिकन सरकारको तर्फबाट भएका गतिविधिहरू जस्तो बिआरआईको छलफल चलेको छ, इन्डो पेसिफिकको छलफल चलेको छ, सार्कको चाहिँ प्रसङ्ग निस्किरे किन भयो भन्ने प्रसङ्ग चलेको छ।
हो हो
अब यस्तो बेलामा यहाँले भने जस्तै चिनिया पक्षहरूको नेपालमा वैचारिक कुराको उपस्थिति निकै चाहिँ संवेदनशील, निकै महत्त्वपूर्ण पनि छ। र केही न्युजमा आए जस्तो उहाँहरूको पार्टीले लिएको नीति नेपाल कम्युनिस्ट पार्टीले लिने, त्यही नीति नै फलो गर्ने, त्यही नीति नै सरकारले लागू गर्ने हो कि भन्ने आशंकाले पनि डिबेट भएका छन्, त्यो होइन।
हो।
र चिनिया कम्युनिस्ट पार्टीले लिएको नीति, चिनिया विदेश विभागले परराष्ट्र सम्बन्धी लिएको नीति र चिनिया कम्युनिस्ट पार्टीले चीनको विकास र समृद्धि र विश्वलाई कसरी बुझेको छ भन्ने कुराको नीति उहाँहरूले चाहिँ हामीलाई सम्प्रेषित गर्नुहुन्छ। हामी बुझ्छौँ। अब त्यो कुरा मान्नको निम्ति बाध्यकारी हामी छैनौँ, मान्न होइन। र हाम्रा कुरा पनि हामी जत्रोसुकै देश किन नहौँ, हामी सार्वभौम छौँ। हाम्रा कुरा पनि हाम्रो नीति, हाम्रो योजना, हाम्रो परराष्ट्र सम्बन्ध र हाम्रा आजका संविधानका अन्तर्वस्तुहरूको बारेमा हामी उहाँहरूलाई सम्प्रेषण गर्छौँ र त्यो एक प्रकारको अन्तर्क्रिया कार्यक्रम हो। र हामी स्वतः चाहिँ छिमेकी दुईटा ठुला मित्र राष्ट्रको बिचमा भएको हुँदाखेरि निकै सन्तुलित रूपमा छिमेकीहरूको सम्बन्धलाई सुमधुर गर्नु आजको युगको आवश्यकता हो।
हिजो हामी विद्रोही राजनीति गर्दाखेरि हामीले अलिअलि चर्का कुरा गरे पनि हुन्थ्यो, सरकारले अलिअलि सन्तुलन गरे जस्तो प्रतिपक्षले अलि विरोध गर्दाखेरि पनि मिल्थ्यो। तर आज हाम्रो सबैको एउटै एजेन्डा छ नि त, विकास समृद्धि र सुशासन। आज हामीले ठुल्ठुला लडाइँ गर्नु छैन। त्यस कारणले आज विकास र समृद्धिको निम्ति हामी आफैले गर्ने हो, तर फेरि पनि स्थायित्वको निम्ति चाहिँ नजिकका चाहिँ शक्ति केन्द्रहरूको पनि सपोर्ट र सहयोगको आवश्यकता छ। देशको राष्ट्रियता र सार्वभौमिकतालाई आँच नपुग्ने गरी, आँच पुग्यो भनेदेखि त गरिबी भएर पनि त्यसको पक्ष हामी उभिनुपर्छ। तर विकास समृद्धिको कुरा, सुशासनको कुरा, अरू कतिपय कुराहरू अरू देशबाट सिक्न आवश्यक छ। त्यस कारणले चीन चाहिँ के हो भने निकै चाहिँ आजको युगमा फरक प्रकारको दृष्टिकोण दिएर युरोपभन्दा फरक, अमेरिकाभन्दा फरक, जापानभन्दा फरक, अहिलेका अलि बढी चाहिँ आर्थिक विकासका मोडेलहरू ती हुन्, त्योभन्दा फरक प्रकारले एउटा तीव्र आर्थिक विकासमा गएको र अरबौँ आफ्नो देशका जनतालाई आफ्नै प्रकारले म्यानेज गरेको हुँदाखेरि उहाँहरूको त्यो म्यानेज गर्ने तरिका, उहाँहरूको वैचारिक कुरा र उहाँहरूको चाहिँ परराष्ट्रका कुराहरू को बारेमा हामीले सिक्नु बुझ्नु चाहिँ निकै सान्दर्भिक भएको हुँदाखेरि यो कार्यक्रमको आयोजना गरिएको।
यसमा अघि यहाँले अघि भनी पनि सक्नुभयो, अहिले एकदमै धेरै यो बिआरआई अथवा इन्डो पेसिफिक रणनीतिको कुरा भयो, बिमस्टेकको कुरा, सार्कलाई कमजोर बनाएर बिमस्टेकलाई अगाडि सारेको कुरा होस्, अथवा अघि यहाँले साङ्केतिक रूपमा पनि भन्नुभयो, प्रत्यक्ष रूपमा कहिले भारतबाट, कहिले चीनबाट, कहिले अमेरिकाबाट आएर गोप्य भेटघाट गरेर अनेक खालका कुराहरू भएको कुराहरू बाहिर आइराख्दाखेरि चाहिँ यो प्रोग्रामलाई अघि कुरा पनि निस्क्यो, एकदम शङ्काको दृष्टिले किन हेरियो भन्दाखेरि चाहिँ चिनिया कम्युनिस्ट पार्टी अनि नेपालको कम्युनिस्ट पार्टी सँगै बसेर सैद्धान्तिक बहस गर्ने, अनि चिनले कसरी चिनिया कम्युनिस्ट पार्टीले कुन मोडल अपनाएर विकास गर्छ, हामी पनि त्यो मोडल अपनाउन सक्छौँ कि लिन सक्छौँ भनेर छलफल गर्ने, चिनिया मोडलको समाजवाद भनेर अहिले चिनका राष्ट्रपतिले जुन अगाडि सार्नुभएको छ त्यसमा के रहेछ भनेर जान्न चाहने, यस्तो खालको कुरा हुँदाखेरि चाहिँ अनि अहिले त सरकार सत्तारूढ दल हो फेरि, अनि सत्तारूढ दल नेकपा चाहिँ यो वा त्यो कारणले चीनप्रति नजिकियो, चीनमा एकदलीय कम्युनिस्ट शासन छ त्यतैतिर आकर्षित भयो भन्ने आरोपहरू लगातार आइरहेछन्। अघि यहाँले साङ्केतिक रूपमा पनि त्यो कुरालाई भन्नुभयो। त्यो कुरालाई हामी यस्ता खालका बहसहरू हामी चीनसँग मात्रै होइन, भारतसँग पनि गर्छौँ, अमेरिकासँग, सबैसँग गर्छौँ, संसारसँग हामी गर्छौँ र हामीलाई काम लाग्ने चिज हामी सिनोप्सिसको रूपमा लिएर हाम्रो मोडलको समाजवाद बनाएर अगाडि बढ्छौँ भन्ने कोटेसनमा व्याख्या गर्न सकिन्छ।
अब यो सेन्सिटिभ हुनुपर्ने विषय होइन। यहाँको यो लोकप्रिय मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने त्यही प्रकारको भेटघाट, त्यही प्रकारको विचार आदान प्रदान हामी अर्को छिमेकी देश भारतको बीजेपी पार्टीसँग पनि गर्न चाहन्छौँ र गरेका पनि छौँ। अस्ति भर्खरै भारतको तर्फबाट चाहिँ विदेशको मन्त्री आउनुभयो, हामीले चाहिँ वैचारिक आदान प्रदान गऱ्यौँ। खालि चाहिँ ठुलो हलमा कार्यक्रम चाहिँ नभएको, तर उहाँहरूका कुरा सुन्ने, उहाँहरूका कुरा हामीले सम्प्रेषित गर्ने, हाम्रा कुरा उहाँहरूले सुन्ने निरन्तर भएको छ र त्यही प्रकृतिको चिनसँग हो। खालि कम्युनिस्ट पार्टी भएको हुँदाखेरि यो कम्युनिस्ट पार्टीलाई कहीँ न कहीँ नरुचाउने, यसको उपस्थिति नचाहनेहरूले लौ बर्बादै गर्न थाले के हो, चिनसितै मिलेर भाँडो गर्न थाले के हो भन्ने कुरा म एउटै जवाब दिन चाहन्छु, हामीभन्दा बढी भारत र चिनको सम्बन्ध छ अहिले। र पहिला भारत आएर फाइनल भएको त छैन, सी जिनपिङ नेपाल आउने पनि भारत आएर त्यसपछि आउने हो। त्यस कारणले भारत र चिनको जुन यति ठुलो व्यापार सम्बन्ध छ अहिले, खरबौँ खरबौँ खरब डलरको चाहिँ व्यापार सम्बन्ध उहाँ दुई देशको बिचमा छ। त्यस कारणले चिनले खालि कम्युनिस्ट पार्टी भएका देशहरू मात्रै खोज्दै हिँड्यो सम्बन्ध बनाउन भन्ने कुरा साँचो होइन। सबै पक्षसँग उसले आफ्नो चाहिँ परराष्ट्र सम्बन्ध, आफ्नो विकास र समृद्धिको प्रसङ्गसँगै अगाडि बढाएको हामी पाउँछौँ। र अब हाम्रो बरु हिजो विगतमा लामो समयसम्म चिनिया पक्षहरूको, चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध बरु आन्तरिक रूपमा राज संस्थासित थियो, स्थायित्वको निम्ति भन्छन् उनीहरूले। कम्युनिस्ट पार्टीसित बरु त्यस्तो सम्बन्ध होइन हिजो हाम्रो। र पछि चाहिँ खास गरी तत्कालीन एमाले र माओवादीले आफ्नै प्रकारले भेटघाट गर्ने, लबिङ गर्ने गरेर चाहिँ झिनो सम्बन्ध बनाएको स्थिति हो। र आज हामीले दुईटा पार्टीको बिचमा एकता भइसकेपछि हाम्रा अरू कतिपय कुराहरू पनि पार्टीगत लेभलमा पनि हामी कुराकानी गर्न सक्छौँ भनेर खालि फर्मल सम्बन्धको निम्ति यो कार्यक्रम गरिएको। अरू कुनै प्रकारको त्यस्तो चाहिँ दुई देशको बिचको कुनै त्यस्तो गर्नु पर्यो भने दुई देशका राज्यका निकायहरू बसेर नै त्यो सहमति गर्नेछन्, पार्टीको लेभलमा त्यो सहमति हुने छैन। र विचार सुन्न त पाइयो नि त। आजको लोकतान्त्रिक प्रणालीमा हामी अमेरिकाको विचार सुन्न पनि पाइयो।
पाइयो।
अस्ति भर्खर हामी एउटा टिम चाहिँ बेलायत गएका थियौँ, 5 दिन हामी सदनमा बस्यौँ। उहाँहरूको वेस्टमिनिस्टर प्रणाली भनेको कस्तो रहेछ भनेको प्रत्यक्ष निकै गहनतापूर्वक हामीले त्यहाँबाट कुराहरू सिकेर आयौँ। धेरै कुरा हाम्रो र उहाँहरूको मिल्दो रहेछ, धेरै कुरा हामीले धेरैबाट ल्याएर छौँ, त्यहाँ जाँदा पो थाहा भयो त। अरू अरू देशको, फ्रान्सको, अमेरिकाको, भारतको चाहिँ हामीले ल्याएर छौँ, उहाँहरूको कहीँबाट नलिएको आफ्नै विकासको मोडेल रहेछ त्यहाँ। त्यस कारणले चिनको पनि नेपाली जनता नेपालमा कम्युनिस्ट पार्टीसित विमति राख्नेहरूलाई पनि चिनको विकासको मोडेल सिक्दा केही फरक पर्दैन।
राम्रै त हुन्छ। त्यस कारण त्यसबाट आतङ्कित हुनुपर्ने, आत्तिनु पनि केही बढबातै हुन थाल्यो कि भन्ने कुरा आवश्यक छैन।
अब ठिक्क ठाउँमा आइपुग्नु भएको छ। कुरा के हो भने त्यसो हुँदाखेरि चाहिँ अब ठिक छ, प्रतिपक्षले त विरोधै गर्छ होइन, प्रतिपक्षले एउटा सकारात्मक आलोचनात्मक चेत राखेर सरकारको क्वालिटी आलोचना गर्नुलाई एकदम उन्नत मानिन्छ, तर कहिलेकाहीँ चाहिँ अलिकति लिँडे आलोचना भन्छ नि, जे पनि विरोध गर्नुपर्छ भन्ने खालको विरोध पनि हुन्छ। हामी कहाँ चाहिँ प्रतिपक्षले विरोधै गर्छ, त्यसलाई बुझियो। व्यवस्था विरुद्ध हतियार उठाउनुभएका विप्लवजीलाई पनि बुझियो, उहाँले यो हतियारै उठाएर व्यवस्थै हुँदैन भनेर हिँडिसकेपछि उहाँलाई पनि बुझियो के हो भनेर। त्यसपछि गएर यो संविधान र यो परिवर्तन पछाडि आफ्नो राजपाट वंश गुमेकाहरूले पनि यसको विरोध गर्ने कुरालाई ट्याक्कै बुझियो, त्यो पनि त्यसमा पनि त्यति धेरै समस्या छैन। तर जनता त अहिले पनि जनमतको आधारमा हेर्ने भने त मास जनता त कहाँ छ भन्दा नेकपासँग छ, नेपाली काङ्ग्रेससँग छ, संसदमा भएका अन्य दलहरूसँग छ होइन। जनता त यहाँ छ नि त। यो जनता चाहिँ किन जोडिन सकिरहेको छैन यो सरकारसँग, यो सरकारको एजेन्डासँग, सरकारले लिएको समृद्धि र सुशासनको एजेन्डासँग? किन भन्दाखेरि हरेकचोटि प्रधानमन्त्रीले पार्टीभित्रको छलफलमा पुग्नु भने के भन्नुहुन्छ भने खोइ सरकारले यति राम्रो काम गर्छ, जनतामा तिमीहरू पुर्याउँदै पुर्याउँदैनौ भनेर अब उहाँले बिम्ब दिने हुनाले ती बिम्ब धेरै आलोचनात्मक भयो, कहिले अलिङ्गाल भन्छ कहिले के भन्नुहुन्छ, त्यो बिम्बमा नजाउँ। तर पछिल्लो संसद सकिएको यो बर्खे अधिवेशन सकिसकेपछिको संसदीय दलको बैठकमा पनि प्रधानमन्त्रीले दसैँ तिहारमा जाँदाखेरि चाहिँ सरकारले गरेका राम्रा कुराहरू लिएर जानुहोस् भन्नु पर्यो। किन प्रधानमन्त्री अथवा पार्टी अध्यक्षले पटक पटक यो कुरा भन्नु परिरहेछ कि जनतासँग जोडिनमा कार्यकर्ता बाधक बनेका हुन् नेकपाको सरकारको लागि, र त्यसले गर्दा कार्यकर्तामा जाँदाखेरि चाहिँ तपाईँहरू राम्रा काम लिएर जानु भन्नुहोस् भनेर कहिले के बिम्ब के बिम्ब दिएर भन्नुपर्ने स्थिति किन छ त? जनता र सरकार किन जोडिरहेको छैन?
अब यो सरकार गठन भइसकेपछि पार्टीको संयन्त्र बन्न ढिलो हुँदा, मैले यो फेरि पार्टीको प्रसङ्ग किन जोडेँ भनेदेखि सरकार भनेको साझा हो, जुन पार्टीको भए पनि राज्यको हुन्छ त्यो सरकार, पार्टी भनेको पार्टी छुट्टै हुन्छ।
ओके, हो,
तर फेरि पनि जनता जोडिएको हुँदाखेरि प्रतिपक्षले यो हामीले गरेको वेस्टमिनिस्टर प्रणाली नै भनौँ, यसको व्यवस्था अनुरूप प्रतिपक्षले चाहिँ निरन्तर आलोचना खबरदारी गरेर सरकारलाई सचेत बनाइरहने हामीले गरेको संवैधानिक व्यवस्था नै हो।
हो हो हो
र सरकार पक्षले सरकारको काम भनेको चाहिँ स्थानीय जनप्रतिनिधि निर्वाचित भएका स्थानीय तहसम्मका सबैको काम भने हो।
हो
त्यो सरकारको काम त्यसपछि गएर जनता र पार्टी पङ्क्तिलाई एउटै अवयवमा परिचालित गर्न सक्नु पर्थ्यो। यहाँले भनेको कुरामा म आउन चाहन्छु, त्यो जोडी नसकेको हुँदाखेरि यस्तो भएको हो। पार्टी एकता निकै ढिलो भयो। पार्टी एकता झन्डै 15 महिनासम्म नटुङ्गिएर अल्झेर बस्दाखेरि पनि पार्टी पङ्क्तिले पार्टीले के राम्रो गरेको छ, के राम्रो गरेको छैन, के हो के होइन भन्ने कुराको सम्प्रेषण नहुँदाखेरि अलिकति चाहिँ आफै अलमल भएर तैचुप मैचुप भएर बसेको अवस्था, त्यसपछि जनप्रतिनिधिहरू आफ्नै प्रकारले सक्रिय भएको अवस्था, जस्तो चाहिँ डोजर आफ्नो नजिकका चाहिँ जनप्रतिनिधिहरूले बढी किनेका छन् भनेर निकै आलोचना छ।
हो
अब कतिले किनेका छन् कतिले किनेका छन् त्यो तथ्याङ्क आउनु त बाँकी होला, तर आलोचना भएको के हो भनेदेखि चाहिँ स्थानीय जनप्रतिनिधिले सबभन्दा बढी कि त आफैले किनेको छ डोजर, कि भाइलाई किनेको छ, मैले बिम्बको रूपमा भनेको, कि दाइलाई किनेको छ, कि भतिजालाई किनेको छ, र यो बढी नै चाहिँ दुरुपयोग भयो भन्ने कुरा निकै आलोचना छ। हामीले अलिकति तल तल गएर हो कि होइन त्यत्तिकै विरोधको निम्ति पनि भनेको कि साँच्चै हो भनेका छौँ। र यो जनताको माग हो, जनताको यहाँले भने जस्तै सकारात्मक मागको रूपमा अलिकति यो कम्युनिस्ट पार्टीका नेताहरू सरल भइदिए हुन्थ्यो, अलिकति पारदर्शी भइदिए हुन्थ्यो, अलिकति हिजो गरेका प्रतिबद्धताहरू कार्यान्वयन गरिदिए हुन्थ्यो।
यस यस
ठुलो अपेक्षा, ठुल्ठुला चाहिँ सुनका थैला, ठुल्ठुला चाहिँ चामलका ट्रकका बोरा घर घरमा जनताले खोजेका होइन, जनताले बिम्ब खोजेका छ। र त्यो बिम्ब सुशासनको क्षेत्रबाट प्रत्याभूति दिने कुरामा म यो कुरा के स्वीकार्छु भनेदेखि चाहिँ नपुगेको कुरा, अलिकति चाहिँ हिजो पनि उस्तै थियो आज पनि त उस्तै भयो नि त भन्ने प्रकृतिका कुराहरू चिया पसलमा देशैभरि चल्नु भनेको एकपटक हामीले हामीतिर फर्केर हेर्नुपर्छ। यो सरकारले अहिलेको चाहिँ नेकपा पार्टी स्वयंले र जनप्रतिनिधिहरूले यी विषयहरूलाई जनताले उठाए भनेर प्रतिवाद गर्ने हिँड्ने होइन कि हामी ठिक काम गरेका छौँ कि छैन भनेर आफूलाई पहिला ग्रहण गर्नुपर्छ र गरेका राम्रा कामहरूको, जस्तो उदाहरणको निम्ति कालोपत्र यो वर्ष अलि बढी भयो भन्ने छ, तथ्याङ्क हामी हेर्न सकिन्छ। पाइपलाइन आयो जहिलेबाट सुरुवात भएको पनि पेट्रोलियम पदार्थको पाइपलाइन, 4वटा एयरपोर्टहरू बन्दैछन्, ठुल्ठुला हाइवेहरू बन्दैछन्, देशैभरि डोजर चलेका छन्। यहाँ पनि प्लेनमा कहीँ हिँड्नुभयो भनेदेखि चाहिँ जताततै बाटो भत्केको देख्नुहुन्छ, त्यसलाई अलि नियमन गरेर बाँकी त छ, तर विकास निर्माणका केही कामहरू एउटा गतिमा बिस्तारै अगाडि बढ्दैछन्। हामीले सुरुङ मार्गको कुरा चलाएका छौँ। अब 3 वर्षपछि कम्प्लिट लोड सेडिङ पुरै अन्त भएर आजभन्दा 3 वर्ष पहिले अँध्यारो नेपाल थियो, आज उज्यालो नेपाल भएको छ र 3 वर्षपछि बिजुली धेरै भएर कहाँ बेच्ने भन्ने ठाउँमा हामी पुग्दैछौँ। भनेपछि चाहिँ केही नभएको त होइन नि त।
1000वटा चाहिँ प्राविधिक शिक्षालयहरू शिक्षा मन्त्रालयले वितरण गर्दैछ देशका सबै पालिकाहरूमा। त्यसपछि गएर शिक्षा, स्वास्थ्य र कतिपय कामहरू पनि अलिअलि चाहिँ सुरुवात हुँदैछ। संविधानमा लेखिए अनुरूप प्रत्येक पालिकाको मुकामसम्म यो 5 वर्षभित्रमा कालोपत्री पुर्याउने भनेका छौँ। प्रत्येक पालिकाको मुकामसम्म न्यूनतम स्तरको चाहिँ कमसेकम MBBS लेभलको उपचार हुने शिक्षा के अरे स्वास्थ्य केन्द्र निर्माण गर्ने भनेका छौँ। त्यो काम सुरुवात हुँदैछ। एउटा प्रक्रिया बिस्तारै बिस्तारै जाँदै त छैन त, तर फेरि के भने केही पनि भएन, यहाँ त केही जिरो पनि भएको छैन भन्ने कुराको अलिकति नेगेटिभ कोणबाट हुने आलोचनालाई र जनताले गरेको अपेक्षा अनुरूप काम पुगेन भनेर जनताले सदाशयतापूर्वक गर्ने आलोचनालाई हामीले फरक ढङ्गले हेर्नुपर्छ र जनताको आलोचनालाई ग्रहण गर्नु आवश्यक
त्यही भएर जस्तै पार्टी कार्यकर्ताले होइन, पार्टीकैबाट जितेका जनप्रतिनिधिहरू जो स्थानीय सरकारसम्म छन् अथवा पार्टीबाट जितेका सांसदले त यो कुरा त इजिली बुझ्नु पऱ्यो नि त, भनिराख्नु पर्ने चिज होइन नि त। तर प्रधानमन्त्री हरेक भेटमा लिएर जानु न, किन नलगेको, यस्ता राम्रा काम भएको छन् भन्नु न, भनिराखेको स्थिति छ। अर्को, अब डेभलपमेन्टले मात्रै मान्छेलाई पुग्दैन, अब क्वालिटी डेभलपमेन्ट चाहिएको छ। उदाहरणको लागि अहिले गाउँ गाउँमा बाटो बनाउने क्रम गरिएको छ, तर हरेक बर्खामा बगेर अर्को बर्खामा फेरि टेन्डर गरेर फेरि त्यही डोजर चलाउनु पर्ने, अथवा हरेक पिच गरेको चाहिँ अर्को 6 महिना फेरि त्यही पिच गर्नुपर्ने, त्यो चाहिँ कमिसन खोर जुन डेभलपमेन्ट छ त्यो कमिसन खोर डेभलपमेन्टले त अब काम छैन, हामीलाई क्वालिटी डेभलपमेन्ट चाहिएको छ। अनि यस्ता कामहरूमा र अघि यहाँले भन्नुभएको कुरा जोड्न जान्छु, अन्तिममा छौँ हामी। बिम्बको रूपमा चाहिँ को देखिनु पर्यो भने नेतृत्व देखिनु पर्यो। समाजवाद उन्मुख हुनको लागि र समाजवादी आचरण देखाउनको लागि त्यो नेतृत्वमा देखिनु पर्यो। अब नेतृत्व कस्तो देखियो भन्दा उहिले हामीले देखेको राजा महाराजा जस्तो देखियो, आसेपासे वरिपरिका मान्छेसँग हिँडेको छ, त्यस्तै मान्छे चेप्या छ, त्यस्तैलाई बोकेको छ भनेपछि जनताले त जोडिहाल्छ कि यो विरुद्ध यत्रो आन्दोलन गरी यिनीहरू त यस्तै भए भन्ने कुरा जुन जोड्छ, त्यो आचरणमा परिवर्तन चाहिँ फेरि कसैले ल्याइदिएर हुँदैन, व्यक्ति व्यक्ति नेतृत्व नेतृत्वमा आउनुपर्ने कुरा। यो आउनको लागि चाहिँ जनतासँग जोडिनु पर्यो, जनतासँग चाहिँ टाढिँदै गएको छ। यसको लागि त अब तपाईँ स्कुल विभागमै पनि हुनुहुन्छ, गाउँ गाउँ तल्लो तहसम्म पुग्दाखेरि प्रशिक्षण गर्दाखेरि त त्यसरी जोड्ने काम त हुन्छ होला नि। हामी अन्तिममा छौँ।
छ। एकदमै ठिकै महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो। पूर्वाधारका कामहरू एकदम जनताका अपेक्षा अनुरूप चाहिँ तीव्र गतिमा हुन नसके पनि एउटा प्रक्रियामा अगाडि बढेको मैले पाउँछु। र जनताको निकै आलोचना भएको विषय भनेको चाहिँ सुशासनको क्षेत्रमा हो, खास गरी भ्रष्टाचारको क्षेत्रमा। अब कहाँ कसले कति गरे भन्ने कुरा त खोजी नीति भएका कुरा अख्तियार अनुसन्धान आयोगले, सम्पत्ति शुद्धिकरण निकायले चाहिँ गरिराखेका छ, तर निकै आलोचना उस्तै उस्तै त भयो भन्ने आलोचना चाहिँ जनताबाट छ। स्कुल विभागले यो कुरालाई गम्भीरतापूर्वक चाहिँ लिएको छ र हामी कार्यसूचीमा यसलाई समावेश गर्छौँ। अब जहाँसम्म चाहिँ खास गरी अब यी प्रसङ्गसँगै अब पूर्वाधार विकासको कुरासित जोडिएको चाहिँ निकै हुन नसक्यो भनेको नेपालमा रोजगार सिर्जना हो। बाटाघाटा पनि करिब करिब पुगे। मै आफै 2 दिन चाहिँ बाटो हिँडेर मैले स्नातकोत्तर पढ्दासम्म आउनु पर्थ्यो भने आज चाहिँ आफ्नै ठाउँमा गाडी पुगेको छ, कच्ची बाटो छ तर पुग्नु त पुगेको छ नि त, जुतै नखोलिकन म घर पुग्न सक्छु भने त्यस्ता गाउँहरू धेरै छन्, केही बाँकी छन्। त्यसको साथसाथै अरू चाहिँ कतिपय शिक्षा स्वास्थ्यका कतिपय कुराहरू पनि त्यहाँ पुगिसकेका छन्, तर दुर्भाग्य चाहिँ सुविधाहरू क्रमशः ढिलै भए पनि पुग्दै जाने, युवाहरू बाहिर जाँदै जाने र बाहिर गएर बसेर चाहिँ आलोचना गर्ने क्रम चाहिँ बढेर गएको छ। र त्यो पनि युवाहरूलाई दोष दिनुभन्दा पनि रोजगारी सिर्जनाका कामहरू निकै पछि परेका छन् र यो सरकारले निकै ध्यान दिनुपर्ने। यहाँले भने जस्तै नियोजित विकास होइन, व्यवस्थित रूपमा बाटा त बनाइयो अव्यवस्थित, अब लोड सेडिङ त अन्त गरियो अव्यवस्थित, त्यसपछि गएर हामीले अरू शिक्षा स्वास्थ्यका कतिपय कामहरू गर्दैछौँ व्यवस्थित हुन सकेका छैन। यी कतिपय कुरालाई अलि चाहिँ नियमबद्ध गरेर अलि कामलाई फिनिसिङ गर्ने कुरा, कामलाई तीव्र गतिमा लैजाने कुरा आजको अबको चाहिँ आवश्यकता हो। र हामी चाहिँ पछि फर्केर आलोचना गरेर कसले बनाउँछ त्यो देश भन्दा मैले यो तर्क किन गरेको भनेदेखि चाहिँ प्रत्येक नागरिकले सोचाइमा सकारात्मकता ल्याउनु पर्यो। सरकार भनेको आउँछन् जान्छन्, ठिक हो, तपाईँले भने एकदम ठिक हो, सरकार आउँछन् जान्छन्, आज सकेन भने अर्को चाहिँ पार्टीको सरकार आउला।
तर सुरुवात चाहिँ नेतृत्वबाट हुनुपर्छ है, फेरि सुरुवात चाहिँ नेतृत्वबाटै हुनुपर्छ।
तर यहाँले भने जस्तै नेतृत्वप्रतिको यो तिखो आलोचना नेतृत्वलाई खालि विरोध मात्रै नभएर राम्रो काम गर भन्ने कुराको खबरदारी हो, त्यो चाहिँ निकै नेपाली जनताले उठाएको हुँदाखेरि त्यसलाई ग्रहण गर्नुपर्छ।
हो, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।